सम्पूर्णमा शुभ बिहानी। यतिखेर बिहान 8 बजेको छ। 8 बजेको अवस्थामा यहाँको बाटोमा भएको प्रत्यक्ष प्रसारण गर्नको लागि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ यता यी नदी, यता अग्ला अग्ला घरहरू र यता नदीको बिचमा यति राम्रो भनौँ न बाटो। त्यो बाटोमा नि सरर गुडिरहेका गाडीहरू, गुडिरहेका साइकलहरू र म साइकल यात्रीले साइकल चलाएर ट्रिङ ट्रिङ घन्टी बजाउँदै हिँडिरहेको अवस्था है। यति क्लियर वातावरण, प्रदूषण रहित रहेको छ र आफ्नो यस सुन्दर मौसमलाई हेरेर आजको दिन शुभ बनाउनुहोला। यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गर्नुहोला। हजुरलाई मिलेसम्म सकेसम्म यहाँको सम्पूर्ण भिडियोहरू देखाउने नै छु क्रमबद्ध रूपमा, कहाँ के भइरहेको छ भनेर देखाउने छु। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूलाई भिडियो सुरु गरेदेखि अझै पनि यो पुल नसकिएको जानकारी गराउँदछु। यति लामा लामा पुलहरू हेर्नुहोस् त, कति नजिकै नजिकैबाट पनि यहाँ छ्यापछ्याप्तै देख्न सकिन्छ। यहाँको विकास भनेको यही नै हो। चाहने हो भने विकासको लागि कुनै पनि अप्ठ्यारो हुँदैन। त्यसकारण हाम्रो नेपालमा यति लामो पुल हुने हो भने त कति किलोमिटर जानु पर्थ्यो होला भनेर देखाउनको लागि पनि मैले आज पुलमा सुरु गरेदेखि लास्टसम्मको भिडियो बनाएको हो। धन्यवाद। गाडी रोकिएको छ, हेर्नु न कति नजिक। त्यहीँ एउटा बाटो छ, यतापट्टि हेर्दाखेरि त्यहीँ अर्को बाटो छ, अझ उता नजिकै नजिकै पुरै बाटाहरू छ। कति विकसित गर्न सके हो के। र यति धेरै सुरक्षित पनि छ कि हिँड्नको लागि भनौँ न एउटा बाटोमा केही कार्य हुँदैछ भने अति नै धेरै सुरक्षितहरू सेक्युरिटी गार्डहरू राखिएको हुन्छ। हो, हाम्रो देशमा सत्ताको लागि नेताहरू बेसी तानातान गर्छन् भने यहाँ चाहिँ विकास चाहिँ एकदमै सिस्टमले गर्छन् है। हाम्रो देशमा पनि कुनै न कुनै सिस्टम हुन्थ्यो भने, काम राम्रोसँग हुन्थ्यो भने, प्रगतिको लागि सानो भूभाग भएको कारणले एकदमै छोटो समयमा प्रगति हुन सक्थ्यो। ल, यति भन्दै तपाईँहरूलाई सानो भिडियो यहीँ अन्त्य गर्दछु। तपाईँहरूको उही प्यारो मान्छे युवराज शर्मा। ल, यी ट्याक्क यहाँ जेब्रा क्रसिङमा लाइट, रेड लाइट पनि रहेछ। यहाँदेखि भिडियो अन्त्य गर्दछु। धन्यवाद।